लाग्छ कि हिजोका ती पलहरू फेरि भेट्न पाए। मेरा सहपाठीहरूसँग अझै लामो समय काट्न पाए। भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ, भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ। हिजो भेट्यौ, आज त पक्कै छुटिनु नै रहेछ। धन्यवाद। कार्यक्रम उद्घोषकज्यूहरू, यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म अनिसा राईको तर्फबाट हार्दिक नमस्कार। 2077 सालबाट सुरु भएको तपाईँहरूको जीविकाको यात्रा आज 2081 सालमा आएर अन्त्य हुन गइरहेको छ। यो 4 वर्ष जीविकाको यात्रा सफल र सुखमय नै रह्यो होला भन्ने आश मैले राखेकी छु र यो 4 वर्ष यात्रामा सँगसँगै रहँदा हामीबाट कुनै दिन जानाजान वा अन्जानमा गल्ती भएको भए पनि म सम्पूर्ण थर्ड ब्याचको प्रतिनिधित्व गर्दै हजुरहरू समक्ष माफी माग्न चाहन्छु। केही वर्ष अघि नयाँ जोस, नयाँ जाँगर, नयाँ ठाउँ र अपरिचित मानिसहरूबिच यो जीविकाको 4 वर्ष यात्रा कसरी सहज होला भन्ने एक किसिमको डर र उत्सुकताका साथ विभिन्न जिल्लाबाट आएका हामीहरूलाई तपाईँहरूले सहर्षै आफ्नै भाइ बहिनीको रूपमा स्वागत गरेर दिनुभएको साथ, सहयोग, माया, हौसला, अपनत्व र मिजासिलोपनको लागि पनि हामी हार्दिक आभारी छौँ र अन्तर्हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। स्वागत कार्यक्रमबाट गाँसिएको सम्बन्ध असार 15मा दहीचिउरा खाँदै, हिलोमा धान रोप्दै कृषिको सहयात्रा सुरु गरेका थियौँ। माटोले साक्षी राखेर सुरु गरेको सम्बन्धले मौसम स्वरूप मिठा मिठा फलहरू फलाउने र फलाउने नै छन् भन्ने आश हामीले राखेका छौँ। भदौरे झरीमा छाताले रुझ्नबाट जोगाए झैँ तपाईँहरूका ती practical files, weed herbarium, insect कलेक्सनले हाम्रा थुप्रै प्र्याक्टिकल इक्जाममा एक्सटर्नल टिचरसँग बचाएका ती पलहरू निकै नै अविस्मरणीय रहनेछन्। पुस माघको चिसो हुस्सुमा त्यो पारिलो घामको महत्त्व झैँ महत्त्वपूर्ण थिए ती हरेक सेमेस्टर एक्जाम, फाइनल इक्जाम अघि उपलब्ध हुने पिडिएफ फाइल्स, नोट्स र कुन विषय कस्तो भन्ने सामान्य पूर्व जानकारीहरू। फागु पूर्णेको त्यो रङ्गीन वातावरण चाहिँ तपाईँहरूको उपस्थिति, साथ, सहयोग र सहकार्यले यो जीविकाको यात्रा पनि कति रङ्गीन भएर एउटा सुन्दर चित्र बनिसकेछ, पत्तै भएन। यसरी बितेको त्यो दिन, हप्ता, महिना हुँदै आज 4 वर्ष पनि बितिसकेछ र भेटेपछि छुटिनुपर्छ, त्यो प्रकृतिको नियम नै हो र आज हामी छुटिनु पर्ने दिन आएको छ। आज तपाईँहरूको बिदाई भन्दा पनि म जीविकाको यात्रा टुङ्गिएको हो भन्न रुचाउँछु। तपाईँहरूको जीविकाको यात्रा टुङ्गिए तापनि तपाईँहरूको जीवनको नवयात्राको सुरुवात हुन गइरहेको छ र त्यसको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृषि क्षेत्रमा भविष्यको चम्किलो तारा बन्ने योग्यता तपाईँहरूमा छ भन्ने आश मैले राखेकी छु र तपाईँहरू सम्पूर्णको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। साथसाथै उन्नति र प्रगतिले शिखर चुमोस् भन्ने कामना गर्न चाहन्छु। नयाँ यात्रा पक्कै सहज नहोला, तर जस्तोसुकै परिस्थिति आए पनि तपाईँहरूले ती परिस्थितिलाई लड्न सक्ने क्षमता, सामर्थ्य प्रदान भइरहोस् भन्दै फेरि पनि नवयात्राका लागि शुभकामनाका गुच्छाहरू छाड्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।